दर्शकवृन्द, कार्यक्रम जनताको जिज्ञासामा म उत्सव नरसिंह केसी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यस कार्यक्रममा हामी जनताको जिज्ञासा रहेको विषय र देशको जल्दो बल्दो विषयको बारेमा चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, आज हामी तपाईहरूको सामु मुलुकको जेठो पार्टी नेपाली काङ्ग्रेसले चुनावमा बेहोर्नु परेको हारको बारेमा चर्चा गर्ने विषय लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यहाँलाई अवगत नै छ होला, 2070 सालको दोस्रो संविधान सभाको चुनावमा मुलुकको पहिलो पार्टी बन्न सफल नेपाली काङ्ग्रेस अहिले मुलुकको दोस्रो पार्टीमा सीमित रहेको छ। यदि देशमा मिश्रित निर्वाचन प्रणाली लागू नभएको भए नेपाली काङ्ग्रेस तेस्रो स्थानमा सीमित रहने थियो। समानुपातिक र प्रत्यक्षतर्फ रहेको हुनाले निर्वाचनमा नेपाली काङ्ग्रेस दोस्रो स्थानमा सीमित रह्यो। प्रत्यक्षतर्फ कमजोर मत ल्याए पनि समानुपातिकतर्फ भने नेपाली काङ्ग्रेसले प्रशंसनीय मत ल्याउन सफल भएको छ। आखिर नेपाली काङ्ग्रेसले 2051 साल र 64 सालमा पनि हार त बेहोर्नै परेको थियो, तर यस्तो लज्जास्पद हार भने बेहोरेको थिएन। आखिर किन त नेपाली काङ्ग्रेसले यो पालिको प्रतिनिधि सभा र प्रदेश सभामा लज्जास्पद हार बेहोर्नु पर्यो? यही विषयवस्तुका साथ आज हामी तपाईहरूको सामु उपस्थित भएका छौँ। दर्शकवृन्द, अहिलेको तत्कालीन सभापति शेरबहादुर देउवाजी पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँले प्रधानमन्त्रीत्वको कालमा कैयौँ राम्रा र कैयौँ नराम्रा काम पनि गर्नुभयो। सायद जनताले उहाँको नराम्रो कामलाई बढी देख्नुभयो र काङ्ग्रेसलाई मत दिनबाट इन्कार गर्नुभयो। सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सामाजिक कार्यक्रममा आफ्नो प्रस्तुति दिन नसक्नु, सुशीला कार्कीमाथिको महाभियोग प्रस्ताव लगाउनु, पछि गएर पुनः फिर्ता ल्याउनु र काङ्ग्रेसभित्रको गुट उपगुट नै हारको मुख्य कारण हुन सक्छ। चुनावको माहौलमा उहाँले आफ्नो पार्टीले जिते विकासको गतिविधिलाई तीव्रता दिनुभन्दा पनि कम्युनिस्टहरूले जिते अधिनायकवादको उदय हुन्छ, साथै अब जनताले खुले आम केही गर्न नपाउने, अब स्वतन्त्रतामाथि हाम्रो प्रतिबन्ध लाग्ने विषयमा मात्र चर्चा गर्नुभयो। संस्थापन पक्षले पनि उहाँलाई साथ दिएका छैनन्। संस्थापन पक्षका नेताहरूले पनि उहाँको बेजोड आलोचना गरिरहेका छन्, तर उहाँका निकटतम नेताहरूले भने उहाँको बचाउ गरिरहेका छन्। दर्शकवृन्द, महाधिवेशन सकिएको 2 वर्ष बितिसक्यो, तर पनि पदाधिकारीहरू चयन भएको छैन। तर विधान अनुसार त महाधिवेशन सकिएको 2 महिनाभित्र पदाधिकारीहरू चयन हुनुपर्छ। सायद पदाधिकारीहरूको कमीले पनि काङ्ग्रेसको हार हुन पुगेको होला। अहिले भर्खरै सुनियो पदाधिकारीहरू चयन त भए, तर देउवाले एकलौटी रूपमा पदाधिकारीहरू चयन गरे। सायद देउवाको निरङ्कुशता र तानाशाही व्यवहारकै कारण पनि उहाँले साथ पाइराख्नु भएको छैन। दर्शकवृन्द, प्रसङ्ग बाँकी नै छ, तर बेला भएको छ एउटा छोटो विश्रामको, हामी सँगै रहनुहोला।
Would you like to become a RJ, VJ and TV anchors? Visual editor, sound editor, or camera person?
Or you would like to develop your personality and groom yourself?
Come to us. We are Media Training House and Entertainment.
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको जिज्ञासामा। दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेसले चुनावमा बेहोर्नु परेको हारको बारेमा। सुनिन्छ वाम एकता पनि काङ्ग्रेसको हारको अर्को मुख्य कारण हो। मुलुकको दोस्रो र तेस्रो पार्टी मिलेपछि पहिलोमाथि त हाबी हुने नै भए, तर काङ्ग्रेसभित्रकै गुट उपगुट साथै काङ्ग्रेस गिरोहले चलेको छ भन्नु नै काङ्ग्रेसको हारको मुख्य कारण हो। वाम एकता भएर पनि काङ्ग्रेसलाई हराउन सकिँदैन थियो। हामीले त्यो समानुपातिकको मततर्फ हेरेर प्रष्ट देख्न सक्छौँ। दर्शकवृन्द, हामी तपाईँलाई गिरिजा बाबुको भनाइ स्मरण गराउन चाहन्छौँ। उहाँले भन्नुभएको थियो, कम्युनिस्टहरू कहिले जुट्दैनन्, बरु टुट्छन् र फुट्छन्। यही सन्दर्भ लिएर हामी पार्टी सभापति शेरबहादुर देउवाजीकोमा गयौँ। उहाँले भन्नुभयो, बाघ बुढो र स्याल तनेरी कहिले हुँदैन। सायद उहाँ आफ्नो बचाउ पनि गरिराख्नु भएको छ र यो सङ्केत दिँदै हुनुहुन्छ कि आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस पुनः देशको पहिलो पार्टी भई उदाउनेछ। दर्शकवृन्द, वैशाख 9 गतेको कुरा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुभएको थियो, अब खुट्टा अटेन भनेर जुत्ता साट्ने होइन, अब खुट्टा तासेर भए पनि त्यही जुत्तामा अटाउनु पर्छ। सायद अब देशमा वाम एकता निश्चित जस्तै भइसकेको छ।
आशा छ दर्शकवृन्द, अब नेपाली काङ्ग्रेसले सदनमा बलियो प्रतिपक्षको भूमिका निर्वाह गर्नेछ र आगामी निर्वाचनसम्म आफ्नो पार्टीभित्र रहेको समस्या समाधान गर्नेछ र मुलुकको पहिलो पार्टी भई उदाउनेछ। हस् त दर्शकवृन्द, आजको लागि प्रसङ्ग यति नै। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छु। जनताको जिज्ञासा हेर्नको लागि हेर्दै रहनुहोला एमटिएच च्यानल। नमस्कार।